ए बुढा, बाहिर आउनु त, कसको नानी बाबु बाहिर आएर सुतेको रहेछ।
ल ल म आएँ। ओहो, यो चिसो भुइँमा को नानी बाबुहरू आएर सुतिरहेका होलान्? बिचरा रातभरि कति दुःख भएको होला। होइन, यिनीहरूको बाबुआमाले रातभरि खोज्दै हिँडेका होलान्। यिनीहरू यो गाउँको त पक्कै पनि होइनन्। यिनीहरूलाई उठाउनु पर्यो। नानी, नानी, ए नानी,
हजुर अङ्कल।
नानी, तिमी यहाँ किन सुतेको? कहाँबाट आएको? तिम्रो आमा बाबा हुनुहुन्न?
अह, आमा बुवा हाम्रो यो संसारमा हुनुहुन्न। हामी मामा माइजूसँग बस्छौँ।
हो र? अनि यो बाबु को हो त? अनि सानो सानो नानी बाबुले त घर छोडेर हिँड्दैनन् नि।
यो मेरो भाइ हो। अनि हाम्रा मामा माइजूले घरबाट निकालिदिनु।
नानी रुन पो थाल्यौ, के भयो?
हाम्रो मनमा धेरै पीडा छ अङ्कल, जो हामी सहनै सक्दैनौँ। हाम्रा मामा माइजूले
ए आइज,
माइजू अस्ति पनि एलिसाले माइजूको पैसा चोरेर दोकानमा गएर के के खाइथिए, अनि माइजूले हामीलाई पिट्नु भएको थियो। आज नि एलिसाले दोकानमा गएर के खाइ, फेरि माइजूको हामीले पिटा खाने भयो।
अझ आइज भन्दा सुनेन हौ। पैसा तिमीले नि चोरेको हुनुपर्छ। हेर त तिमीलाई मैले के गर्छु। यति सानै पैसा चोरी पाइस्, तिम्रो एकछिन पनि यहाँ घर बस्नु पर्दैन, उठेर गइहाल। यस्ता चोरहरूलाई पालेर साध्य लाग्छ। गइहाल, गइहाल।
माइजू, हामीले हजुरको पैसा चोरेकै होइन। हिजो एलिसा दिदीले पसलमा बसेर बिस्कुट र चौचौ खानुभएको थियो, अनि एलिसा दिदीको हातमा पैसा पनि थियो। भाइले र मैले देखेको।
अझ बढ्ता बोल्छस्, एलिसालाई पो दोष लाउँदै रहेछस्। तिमीहरू दुईजना घर बस्नै पर्दैन, निस्केर गइहाल।
माइजूले हामीलाई त्यत्तिकै निकाल्नु, हामीले केही गरेकै छैनौँ। हामीले अब जाने ठाउँ कहाँ छ र? हिँड जाऊँ भाइ।
ए जाऊ, जहाँ जानु मन लाग्छ त्यहीँ जाऊ। त्यो घाँडो आफ्नो छोराछोरी त स्याहार गर्न सकेको छैन, अझै भान्जा भान्जी।
हो, यसै कारणले अङ्कल भाइ र म घर छोडेर हिँडेको। हामीलाई मामा माइजूले कपडा समेत ल्याउन दिनु भएन। हामी 3 दिनसम्म केही खाएनौँ।
3 दिन भयो एक सरो कपडा लगाएर हिँडे हौँ।
तिमीहरूलाई अप्ठ्यारो लाग्दैन भने आजदेखि तिमीहरू दुवैजना मेरै घरमा बस न त।
हुन्न अङ्कल।
त्यसो भए कहाँ जान्छौ त?
थाहा छैन अङ्कल, भाग्यले जहाँ लिएर जान्छ त्यतै जान्छौ।
त्यसो भनेर कहाँ हुन्छ र? खाना नखाएको पनि 3 दिन भइसक्यो भन्छौ। यो उमेरमा यसरी हिँडेर साह्रै दुःख पाउँछौ नानी बाबुहरू।
के गर्नु अङ्कल, भाग्यले आफ्नो आमा बुवाको काखमा बस्न नदिएपछि दुःख पाइँदो रहेछ। आफन्तले पनि आफ्नो नसोच्ने रहेछन्।
संसार स्वार्थी छ नानी, आफन्त भन्ने पनि यस्तै हुन्। अब बस भनेको मान्दैनौ। लौ बाटोमा भोक लाग्यो भने भाइलाई पनि देऊ, तिमीले पनि के के किनेर खाऊ।
हुन्छ अङ्कल। बाबु बाबु। दिदी अब हामी कहाँ जाने? थाहा भएन भाइ, अङ्कलले पैसा दिनुभयो, तिमीलाई भोक लाग्यो होला, जाऊँ उता पसल सबमा केही किनेर खाम्ला।
अब तपाईसँग ग्रिलका सामानहरू लगेर घर तयार भयो साउजी।
हजुर
अब मलाई फर्निचरको सामानहरू चाहियो, यसो मिलाएर दिनु पर्यो।
हुन्छ, मिलाएर दिने नदिने त तपाईँलाई पनि थाहा छ नि, तपाईँ पुरानो ग्राहक हुनुहुन्छ। अब हाम्रो सबै होलसेल रेटै हुन्छ, बरु रोज्नुहोस् कुन चाहिँ लानुहुन्छ।
ल हुन्छ, ल यसो हेरौँ। यही मन पर्यो साउजी, अब यसैलाई पठाइदिनुहोस्।
ल हुन्छ, हाम्रो होम डेलिभरी हुन्छ, चिन्ता नगर्नुहोस्।
ल
घर देखेको छु।
हस् हस् हुन्छ। ल। इशान ग्रिल उद्योग तथा फर्निचर सप्लायर्स, बुटोल 11 रूपन्देही। हामी कहाँ फलामका सटर, च्यानल, ग्रिल, ट्रस, स्टिलका रेलिङ, फर्निचर सम्बन्धी सम्पूर्ण सामान बनाउनुको साथै स्टिल दराज, डेन्टिङ, पेन्टिङ र सट्टापट्टा पनि गरिन्छ। प्रोप्राइटर सुर्य ढुङ्गाना। मोबाइल 9844744671, 9815415701।